डाक्टर साहब, प्लेन काठमाडौँतर्फ आइरहेको छ।
यहाँहरूका चाहिँ पीडितहरूका कुरा बोल्ने हामीले समय राखेकै छौँ। एकैछिन मेरो कुरा सुनिदिनु होला, कृपया मेरो कुरा सुनिदिनुहोस्, त्यसपछि तपाईँहरूको प्रतिक्रिया चाहिँ दिनु होला। हामीसँग चाहिँ नेपाली कङ्ग्रेसका अन्य नेता।
मेरो आदरणीय अध्यक्ष, गणतान्त्रिक नेपालका प्रथम प्रधानमन्त्री प्रचण्ड बुबालाई मैले यो कुरा आफ्नै मुखबाट सुनाउनु पनि नपाइकन मर्छु कि क्या हो भन्ने पनि मलाई लाग्थ्यो। र यो कुरा मैले योभन्दा अगाडि विभिन्न सञ्चार माध्यमबाट, विभिन्न अरू रिपोर्टिङको थ्रुबाट अरू साथीहरूलाई यो कुरा मैले चाहिँ उहाँलाई त पठाएकै हो। तर यो ट्रेन यस्तो बसेको छ कि हरेक राजनीतिक पार्टीमा सामन्तवादी प्रवृत्ति बसेको छ। नराम्रो कुरा छ भने बढी बढाउ गरेर लाउने, त्यो धमिरो पसिदिने, त्यहाँ भएको सम्बन्धलाई भत्तापुङ्ग छत्ता ठुलो पारिदिने, तर भएको कुरा सकारात्मक कुरा कहिले रिपोर्टिङ नगरिदिने, यो खालको चाहिँ ट्रेन बसेको छ राजनीतिक पार्टीभित्र। सायद हाम्रो अध्यक्षलाई पनि कसैले चाहिँ मेरो विषयमा चाहिँ नेगेटिभ रिपोर्टिङ मात्रै गर्न चाहिँ सक्सेस भएको होला अहिलेसम्म। त्यो भएर मलाई लाग्थ्यो मेरै मुखले मैले चाहिँ मेरो चाहिँ पीडा राख्न सुनाउन पाउँछु कि पाउँदिनँ, नपाई मर्छु कि क्या भन्ने मलाई लाग्थ्यो। त्यही भएर पनि मैले अघिदेखि मेरो अध्यक्ष मेरो अध्यक्ष भनेर मैले पर्खेर बसेको हो, अन्यथा अरू केही पनि होइन, माफ गर्नु होला। मैले आफ्नो टाइमभन्दा पछिल्लो टाइममा मेरो अर्को टाइममा मैले तपाईँहरूको अगाडि चाहिँ मैले चाहिँ उभिन पाएँ। हस्, म आज सुन्तिर धन्यवाद। आज मलाई यो मेरो विगत सम्झेर अत्यन्त भावुक भइरहेको छु, अत्यन्त मलाई चाहिँ गाह्रो पनि भइरहेको छ। आजभन्दा ठिक 15 वर्ष अगाडि जब 58 सालदेखि 65 सालसम्म कहिले प्रहरीका कस्टडीमा, कहिले सेनाका कस्टडीमा अनवरत रूपमा हजारौँ पटक मैले चाहिँ मृत्युवरण गरेर चाहिँ यमराजको एउटा कालकोठरीबाट चाहिँ मैले चाहिँ उम्किन बाँच्न सफल भएँ। मैले होइन, हामीले। तर मलाई के लाग्छ भनेदेखि त्यति बेला तत्कालीन शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री, के अरे चाहिँ सभापति, तत्कालीन प्रधानमन्त्री अहिले यहाँ हुनुहुन्न। मैले अघि उहाँलाई चाहिँ कति चाहिँ बस्नु भनेर चाहिँ एउटा चाहिँ अलिअलि हुटिङ पनि गरेँ होला, तर चाहिँ उहाँ बस्नु भएन। उहाँलाई मैले प्रति प्रश्न गर्न चाहन्थेँ, हामी आस्थाका बन्दीहरू, हामी चाहिँ त्यति बेला 204 वर्ष राजतन्त्रले मुलुक आक्रान्त भएको बेला, संसदीय मुलुकले संसदीय व्यवस्थाले मुलुक आक्रान्त भएको बेला नेपाली जनताले न्याय पाएका थिएनन्। हो, गणतन्त्र ल्याउनको लागि, राजतन्त्र फ्याल्नको लागि हामीले चाहिँ जनयुद्धमा हामी सामेल भएका हौँ। हामी एउटा आस्थाको बन्दी थियौँ। हामी देश बदल्न चाहन्थ्यौँ, नेपाली जनतालाई न्याय दिन चाहन्थ्यौँ, देशलाई मुक्त दिलाउन चाहन्थ्यौँ। हाम्रो त्यति मात्रै हो, अरू केही धैर्य थिएन। तर हामीलाई ठुलो अपराधी जस्तो, ठुलो देशद्रोही जस्तो, ठुलो एउटा चाहिँ त्यो खालको चाहिँ अपराधीको संज्ञा दिएर तपाईँले आफ्नो त्यति बेलाको सेना प्रहरीलाई के के निर्देशन दिनुभयो?
हदैसम्मको चरणमा चाहिँ पुगेको हो कि आफ्नो खुसीले चाहिँ त्यति बेलाको तत्कालीन सेना प्रहरी पुगेको हो? त्यो तपाईँलाई मैले प्रश्न गर्नु थियो। माननीय निर्मल रिजालज्यू, तपाईँले आफ्नो सभापतिलाई जस्ताको तस्तै यो कुरा चाहिँ फोटोकपी गरेर चाहिँ रिपोर्टिङ गरिदिनु हुन अनुरोध पनि गर्दछु। हामीले के चाहेका थियौँ भनेदेखि हामीले देश बदल्न चाहेका थियौँ, हाम्रो भुँडी भर्न चाहेका थिएनौँ।
कर्मीज्यूहरूले उहाँलाई त्यत्रो हामीले अनुरोध गर्दाखेरि उहाँलाई राख्न सक्नु पर्दथ्यो। अर्को कुरा यहाँ अहिले भर्खरै भनेर जानुभयो हाम्रा बेपत्ता परिवारका सचिव, महासचिव या सचिवज्यूले हाम्रो दण्डपीडित सुरक्षाकर्मी परिवारलाई चाहिँ दण्डपीडितहरूलाई के अरे सुरक्षाकर्मीहरूलाई शहीद घोषणा गर्न लाज लाग्नुपर्ने हो भनेर। तर यो कुरा उहाँले आफ्नो विचारमा भन्न पाउनुभयो, तर उहाँको आफ्नो धेरै पीडा छ हो, लाज पनि छैन, सास पनि छैन, एक त क्रिया गर्न पनि पाउनु भएको छैन। हामी जस्तै दिदीबहिनीले, हामी जस्तै आमाले, हामी जस्तै उहाँहरू जस्तै बाबुआमाले क्रिया गर्नु पाउनु भएको छैन। उहाँको आक्रोश पोख्नलाई केही भएन, पोख्नै पर्छ। तर हामी आज पीडित, हिजोको दिनमा हामीले हिजोको दिनमा तपाईँ हामी यहाँ यसरी देखा भेट हुन्थ्यौँ त, हिजोको दिनमा तपाईँ हाम्रो छाया परेको रहेछ भने पनि यहाँ अघि नै हाम्रो नेताज्यूहरूले भनेर गइसक्नुभयो, दुई पार्टी भनेर गइसक्नु भएको छ। हामी दुई पार्टी नै छौँ। अन्य हामी सुरक्षाकर्मी परिवार एकपट्टि छौँ भनेपछि अन्य सर्वसाधारण शहीद हुन्छ, तुरन्त शहीद हुन्छ। उहाँको लागि मैले पैसाको कुरा गरेको होइन, तर यहाँ अलिकति पैसाकै कुरामा जोडिन आयो। तर उहाँलाई एउटा सुरक्षाकर्मी शहीद भयो भने उहाँलाई समान साथ 80 लाख रुपियाँ पैसा एउटा सुरक्षाकर्मीको परिवारलाई घाँस पास कपासको लागि दिइन्छ। यो पनि तपाईँहरूले सबैले सुन्नु भएको छ होला। हामीले पनि तिनै शहीदको परिवारसँग हामी आज बस्दै आएका छौँ। र अर्को कुरा, हामीलाई रुँदै कराउँदै निवर्तमान पूर्व वर्तमान के अरे शेरबहादुर देउवाले शहीद घोषणा गरिसकेपछि पनि हामीले रुएर कराएर प्रहरीको लाठी खाएर माइती मण्डलामा बसेर धरना बसेर शहीद घोषणा कार्यान्वयन भएको हो, त्यसै भएको चाहिँ होइन। र अर्को कुरा, हाम्रा अशक्त घाइते दाजुभाइहरू अपाङ्ग यहाँ खाउँ के अरे लाउ लाउ खाउ खाउ भन्ने बेलामा आँखा नदेखिकन हाम्रा सुरक्षाकर्मीका पनि तपाईँहरूका पनि हिँडेर हामीले देखिरहेका छौँ। हामी शहीद हुने त एउटै पिर भयो, उहाँहरू अशक्त दाजुभाइ घाइते दाजुभाइलाई दिनै पछिको पिर, हजारौँ पिर। एउटा आमा र एउटा श्रीमतीहरू मैले भेटेको छु, उहाँहरूले मलाई के भन्नुहुन्छ भने तपाईँहरूको त एउटै व्यथा गयो, बरु छैन भन्ने पिर भयो, हामीलाई कत्रो पिर छ। अर्को कुरा, शहीद सुरक्षाकर्मीलाई, हाम्रा बालवाला सुरक्षाकर्मीलाई यसै पालि दिएको सेवा सुविधा कटौती भएको छ। त्यो कटौती हुनु हुँदैन। उहाँहरूले बहादुरी साथ गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अशक्त अपाङ्ग भए पनि उहाँहरूले लागि पर्नु भएको छ। त्यो जीवन निर्वाह भत्ता भन्ने एउटा सरकारले दिएको किन कटौती भयो? त्यत्रा सभासदहरूलाई चाहिँ तलब र जीवन निर्वाह के अरे भत्ता दिँदाखेरि कटौती नहुने, हाम्रो सुरक्षाकर्मी परिवार के अरे सुरक्षाकर्मीहरूको चाहिँ जीवन निर्वाह भत्ता दिएको कटौती सरकारले गर्न मिल्छ त? यो यसमा हाम्रो सुरक्षाकर्मी सङ्गठनले घोर निन्दा गर्दछ। यदि दिएन सुरक्षाकर्मी सङ्गठन, बालवाला सुरक्षाकर्मी सङ्गठनलाई यदि दिएन जीवन निर्वाह भत्ता भने यस सडक र सडकबाटै हामी सडक तताउन बाध्यता हुनेछौँ। अर्को कुरा, हाम्रो साह्रै हामीले पाएको क्षतिपूर्ति भनेको यहाँबाट सुन्नुहोस्, चुस्ताको कदर गर्दै तत्कालीन हाम्रो घटना हुँदाखेरि 7.5 लाख रुपियाँ पैसा हामीलाई छेक्याइ दिनको लागि तपाईँहरू लाला बाला पालन पोषण गर्दै गर्नुहोस्, पछि सरकारले तपाईँहरूलाई दिनेछ भनेर 7.5 लाख रुपियाँ पैसा हाम्रो सङ्गठनबाट दिएको हो। हामीलाई कुनै सरकारले 7.5 लाख रुपियाँ पैसा दिएको भनेर हामी सुरक्षाकर्मीले मान्दैनौँ। र अर्को कुरा, हामीले शान्ति सम्झौता पछाडि, बिस्तारै शान्ति सम्झौता पछाडि 2.5 लाख रुपियाँ पैसा मात्रै पाएका थियौँ। हामीले अर्को कुरा, हामीले त्योभन्दा बढी 2.5 लाखभन्दा बढी शान्ति सम्झौता पछाडि हामीले पाएका छैनौँ। 7.5 लाख रुपियाँ पैसा भनेको त वर्दीको कदर गर्दै हाम्रा चिफ साहबहरूले दिनुभएको हो। यसमा हामीलाई 10 लाख पारेर तपाईँहरूले जोड्न पाउनुहुन्न। अनि हाम्रो शहीद घोषणा भए पनि शहीदको राजपत्र, खाली राजपत्र हातमा बोकेका छौँ। अहिलेसम्म हामीले एउटा परिचय पत्र पनि पाएका छैनौँ। अब के शहीदका परिवारले खाली राजपत्र आयो, अब हामी के अरे अन्तर्राष्ट्र र राष्ट्रलाई देखाउनलाई के रक्त पारमा थालमा राजपत्र हालेर के अरे हामीले शहीद घोषणा भयौँ भनेर हामीले टाँगेर देखाउनु त राज्यले दिने सामान त्यही हो त। पटक पटक यही जिउ यही काँधमा झोला, रित्तो झोला बोकेर गृह मन्त्रालयमा गएर हामीले पटक पटक केही नदिए पनि परिचय पत्र त दिनुहोस् भनेर भन्दाखेरि आजको दिनसम्म हामीलाई परिचय पत्र पनि दिन आला टाला गरेर यो हुन्न भनेर चाहिँ हामीलाई भनिरहनु भएको छ। तपाईँहरू सबै माझ मैले यो विस्तारित गरेँ र सुरक्षाकर्मीले केही बढी पाएको छैन। यदि सुरक्षाकर्मीलाई दिनुपर्छ भने उच्च तरिकाले दङ्गामा परेका के अरे मध्ये उच्च तरिकाले उच्च सम्मान साथ यो चुस्ताको कदर गर्दै इन्डियाको सोसरिया सम्मान गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।